सबै पण्डितज्यूहरूलाई आदि हजारौँ वर्ष अगाडि हामी ढुङ्गामा पकाएर खाने चाम्लिङ भएको छ, अपभ्रंश भएर चाम्लिङ भएको छ र त्यहाँ झन्डा देखिएको छ। झन्डामा के छ भने यो हरियो र माथि निलो छ। हरियो भनेको यो हैथामा र माथि निलो भनेको बखामा। त्यसै यहाँ सिक्की छ, झन्डाभित्र सिक्की छ, वाबु छ, त्यसै झोल झन्डा रहेको छ। यो साकेला अहिले जुन सुरु हुँदैछ यो सिली भनेको मछामा सिली। हाम्रो किराँत पुर्खाहरूले आदिम दिनदेखि प्रकृति पूजा गर्ने क्रममा पहिला सबैभन्दा पहिला मछामालाई पूजा गर्ने गर्छ। साकेला सिली नाच्दाखेरि सब लक्षणले पहिला सित्तिलुङमा पुगेपछि, सित्तिलुङ पुगेपछि त्यसपछि त्यहाँबाट सिलीमा पाते सिली उठाउँदै त्यसपछि मछामा गर्दै आफ्ना पितृहरूलाई सम्झँदै पितृहरूलाई बल माग्दै जसलाई हामी मछामा भन्छौँ। मछामा सिलीबाट चाम्लिङ गर्दै सिली नाच्ने गर्दछ। चाम्लिङहरूमा सिली 350 वटा भन्दा बढी छन्। त्यसमध्ये प्रमुख सिलीहरूमा थुप्रै रहेका छन् र यहाँ नाच्दै गरेको सिली जुन मछामा सिली छ। मछामा हाम्रो किराँतहरूको पहिला आदिम पुर्खा महिला थियो। मातृसत्तात्मक हुँदाखेरि त्यति बेला मछामा उपरातमाहरू रहेका थिए। उनीहरूले जुन देवी देवताहरू यसरी सिर्जना गर्ने, त्यसरी नै नाच्ने नै सिकाउने गरेका थिए। यो किराँत चाम्लिङहरूमा यो सिरिनाम हो, जसलाई हामी उधौली भन्छौँ, उधौली सिरिनाम भन्छौँ। यो सिरिनाम चाड यति बेला भइरहेको छ। यो उधौली र उभौली अथवा सिरिनाम र झिरिनाम भन्छौँ। यो चाहिँ मङ्सिरे पूर्णिमा, यसलाई चाहिँ सिरिनाम भन्ने गरिन्छ। सिरिनामको बेला पनि हामीले मङ्सिरे अथवा मछामा गर्छौँ। त्यो मछामा गर्दाखेरि मछामा कुलपितृहरूलाई बल माग्दै र हिन्दूहरूमा जसरी वैदिकबाट छौँ भने हाम्रो दैविक शक्ति हो। त्यो दैविक शक्ति भनेको हाम्रो कुलपितृ अथवा पितृ डायलुङ नै हो। त्यसैले प्रकृतिको प्रतीक ढुङ्गा, प्रकृतिको प्रतीक हाम्रो सुर्ती हुन्छ साकेलामा। चित्तुलुङ ढुङ्गा जुन प्रकृतिको एउटा इकाइ हामी लिएर जाने गर्छौँ र यसरी नाच्दै गरेको अझै पनि सुन्छ यसरी छ। र त्यसपछि नाच्दै गरेको अर्को सिली आउनेछ। र हाम्रो पुर्खाहरूले आदिमदेखि जति बेलादेखि यहाँ चन्द्रमा पारोहण प्रवेश भए उनीहरूले सुरु गरेका थिए र सुनिबार पारोहणदेखि खास गरेर सुर्मिना छोरी सिकोरीमालाई उनको छोरीलाई बिहेमा बिदाई गर्दाखेरि दाइजो दिँदाखेरि एउटा ढुङ्गा लगेको थियो। त्यही ढुङ्गामा लगेर साकेलाको रूपमा नाचेका थिए र साकेला नाच्दाखेरि त्यहाँनिर नाच्दै नाच्दै बिदाई गरेको थियो, नाच्दै गरेको थियो। र अहिले नाच्दै गरेको अर्को सिली भनेको वापा सिली हो। यो वापा सिली भनेको वापा सिली जति बेला पराइमा र छेवाको बिहे हुँदा आफ्नो भाइ माइती सम्झिलीलाई निम्तो गर्दाखेरि भालेलाई पठाएका थिए। भाले नाच्दै नाच्दै गएर निम्तो गरेका थिए। कोखोरीका छोरीको बिहे निम्तो भन्नु आएको भनेर त्यसरी मिथकहरूमा सुन्न पाइन्छ, पढ्न पाइन्छ। र त्यसरी यो वापा सिली निकै पुरानो सिली हो। मछामा सिलीपछि पुरानो मौलिक सिलीमध्येमा अर्को सिली यो वापा सिली हो। हाम्रो श्रीमपा प्रेमहरि चाम्लिङ श्रीममा प्रतिभा चाम्लिङ, जसले पुरानो मौलिक सिलीहरूको संरक्षण गर्दै त्यसैलाई नै नाच्ने हेरेर सिली प्रदर्शन गर्दै हुन्छ। आज हामीले यहाँनिर धेरै सिली भए पनि हामीले चार पाँचवटा सिलीहरू मात्रै प्रदर्शन गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्दहरू तथा अतिथिगण तथा दर्शकवृन्द, यो सिली अब अर्को सिली आएको छ यहाँनिर। अब अर्को सिली उहाँले के देखाउनु छ यहाँहरूले भनिहाल्नुहुन्छ हजुर। र यो सिली नाच्दै गरेको अर्को सिली है। त्यति बेला जति बेला उहाँमा भनेको हाम्रो महिलाहरूको प्रतीक हो, प्रतीकात्मकमा महिलाहरूलाई मानिन्छ। र यो सिली पनि पुरानो सिली हो। जति दर्शकवृन्द, साकेला झट्ट हेर्दाखेरि अरूले देख्दा नाचेको उफ्रेको देखिन्छ, तर हाम्रो किराँत राईहरूमा यसले धेरै कुराहरूको सम्बोधन गर्छ। हाम्रो समाज, हाम्रो प्रकृति, हाम्रो जीवनशैली सबै कुराहरूलाई यसले प्रतिनिधित्व गरेको छ। झट्ट अरूले देख्दाखेरि नाचेको मात्र देख्छ, तर यो भित्र धेरै भावहरू लुकेका छन्। र अहिले नाच्दै गरेको यो साकेला सिली हो। साकेला सिली जति बेला साकेला सिली बन्सार भन्छौँ हामी हाम्रो भाषामा। यो साकेला सिली जति बेला यो सुन्निमाले आफ्नो छोरी सिकोरिनालाई बिहे गरेर जाँदाखेरि त्यहाँनिर जो साकेला नाचिएको थियो, लगेर थान गाडिएको थियो, ढुङ्गा लगेर दाइजो लिएको थियो र बुङ्लीमाहरूलाई त्यति बेला लगेर कसरी नाच्दै नाच्दा बिदा गरेको थियो। यो चेलीलाई बिदा गर्दाखेरि, चेलीलाई बिदा गरेर जाँदाखेरि त्यो मछानाभित्र पुर्याइन्छ एउटा चेली, एउटा र त्यति बेला नै यो साकेला सिली खुसीले नाच्दै नाच्दै झुलाएको हुन्छ। हाम्रो यो सिरिनाममा जस्तो अहिले खुसीले नाच्दै गरेको छ, यो सिरिनाम यति बेला मङ्सिर पूर्णिमाको बेला हाम्रो अब एउटा भयो र हामीले पूजा गरेर आराधना पनि भएको छ। नयाँ बाल्ने भित्राउने बेला भित्राइसकेको छौँ। त्यसपछिको नाचेको सिलीहरू हाम्रो यहाँनिर प्रस्तुत हुँदैछ। समय अनुसार, समय अनुकूल र परिवेश अनुसार, प्रकृति अनुसार हाम्रो किराँतहरूको दुईवटा ऋतुहरूमध्ये यो उधौली ऋतु सिरिनाम र उहाँले अर्को सिली देखाउँदै हुनुहुन्छ। नारी सिलीपट्टि उहाँले नाच्नुहुन्छ। यो नारी सिली हो र यसले पनि एउटा जीवन पद्धति, प्रकृतिहरूको जीवनशैली। दर्शकवृन्द, यो साकेला सिलीलाई हामीले जीवनको एउटा पद्धति, सामाजिक संकेतको रूपमा हामीले मानेका छौँ। यो साकेला हाम्रो किराँत राईहरूको एउटा सहिष्णुता गरेको दोसरले सङ्केत गर्दै हुन्छ र हाम्रो सिनेमाले सिलीलाई विपना भइरहेको यहाँ देखिन्छ। र हामीले यहाँनिर जम्मा चार पाँचवटा सिलीहरू मात्रै हामीले प्रस्तुत गर्न सक्यौँ। यद्यपि।